स्वागत छ यहाँलाई क्लास 9 को अप्सनल साइन्सको युनिट 5 लाइटमा चाहिँ हामी आज यस सम्बन्धी भिडियो बनाउँछौँ है त। अब आजको युनिटमा चाहिँ हामी फर्स्टमा लाइट भनेको के हो भन्ने बुझ्छौँ, त्यसपछि गएर यहाँ विभिन्न कुराहरू छन् हामीसँग, रिफ्र्याक्सन अनि त्यसको लहरू, स्नेल लहरू, यिनीहरूको बारेमा पढ्छौँ है त। सबैभन्दा पहिला बुझौँ लाइट भनेको के हो भन्दा लाइट भनेको चाहिँ एउटा फर्म अफ इनर्जी हो क्या, जसले चाहिँ हामीलाई सेन्सेसन को बारेमा चाहिँ नलेज दिन्छ हैन। अब सेन्सेसन अफ भिजन पनि भन्न सकौँ, भिजन टु our है। अब सुरु गरौँ अब लाइटको बारेमा। अब सुरुमै भनिहालेँ लाइट भनेको एउटा फर्म अफ इनर्जी हो। अब यसलाई कसैले पार्टिकल पनि भन्छ हैन, कुनै एक्सपेरिमेन्टबाट यो पार्टिकल हो भन्ने प्रुभ हुन्छ, कुनै एक्सपेरिमेन्टबाट यो वेभ हो भन्ने प्रुभ हुन्छ। सो लाइटले चाहिँ पार्टिकल र वेभ दुइटै किसिमको नेचर देखाउने गर्छ। Light is also particle and it is also the wave. So light show the dual nature है त। अब यति भइसकेपछि अब सुन, लाइटमा चाहिँ लाइटले कुनै पनि अब्जेक्टलाई देख्न सक्ने बनाउँछ क्या। भनेको यता हेर है, मानौ म थोरै स्क्रिन ठुलो बनाउँछु, मानौ यहाँ चाहिँ एउटा सोर्स अफ लाइट छ अनि यहाँ चाहिँ एउटा केही अब्जेक्ट छ भने, अनि यहाँ चाहिँ म कोही मान्छेले यहाँ चाहिँ त्यो आई अर्थात् हेरिरहेछ भने यो लाइटबाट निस्केर आएका रे अफ लाइटले, टर्च लाइटबाट निस्केर आएका रे अफ लाइट टक्क यहाँ गएर ठोकिन्छ। त्यसपछि यसले एब्जर्ब गर्नुपर्ने लाइट एब्जर्ब गर्छ, केही मात्रामा लाइट चाहिँ यता रिफ्लेक्ट पनि गर्छ। यसरी के गर्यो, यसले रिफ्लेक्ट गर्यो भने यो हाम्रो आँखामा पर्छ अनि हामी के गर्छ, देख्न सक्ने हुन्छौँ। भनेको लाइटले हामीलाई देख्न सक्ने बनाउँछ है त। यही नै हो। अब रिफ्र्याक्सन अफ लाइट, तिमीहरूले 7 8 मा रिफ्लेक्सन पढ्यौ। अब रिफ्र्याक्सन भनेको के हो भन्ने बुझ। लाइट तिमीहरूलाई थाहा छ, लाइट सधैँ स्ट्रेट लाइनमा ट्राभल गर्छ। स्ट्रेट लाइन भन्नाले यस्तो यस्तो यस्तो, यो सबै स्ट्रेट लाइन हो। यो लाइट कसैले नि यसरी यो कर्भ लाइनमा ट्राभल गर्दैन, लाइट सधैँ स्ट्रेट लाइनमा ट्राभल गर्छ। अब सुन, लाइट मानौ, लाइट त अब हामीलाई जुन पारदर्शी अब्जेक्टहरू के, जस्तो कि एउटाबाट लाइट अर्कोमा छिर्न सक्ने अब्जेक्टहरू होइन, ट्रान्सप्यारेन्ट अब्जेक्टहरूबाट लाइट त छिर्ने भयो। कुनै पनि अब्जेक्टहरू ट्रान्सप्यारेन्ट अब्जेक्ट जस्तो कि एउटा हुन्छ एयर भयो, अर्को हुन्छ वाटर भयो, अर्को हुन्छ ग्लास स्ल्याब भयो होइन। यस्तै अब्जेक्टबाट चाहिँ एयर त छिर्छ। भनेपछि यदि यो एयर एउटा मिडियमबाट गयो, यो एउटा मिडियम हो, यो के भयो मिडियम, एयर र वाटर के भयो मिडियम, एयरबाट वाटरमा, वाटरबाट एयरमा, जस्तै एउटा मिडियमबाट अर्को मिडियममा जाँदा यो तिनवटा कुरा हुनसक्छ। हेर, कि त्यो लाइट सिधै जान्छ, कतै नबाङ्गिकन सिधै जान्छ, एउटा यस्तो हुनसक्छ कि यो लाइट यो यताबाट गयो, यो लाइट कि यतातिर बाङ्गिन्छ, ठिक छ, कि यताबाट गएको यसरी गएको यो लाइट यतातिर बाङ्गिन्छ। यी तिनवटा कुरा हुने हुन्, टोटल हुने भनेको तिनवटा कुरा हुन् है त। अब यी तिनवटा कुरामा हेर, यी तिनवटा कुरामा कुन बेलामा सिधा जान्छ, कुन बेलामा यो नर्मलबाट टाढातिर जान्छ, कुन बेलामा टुवार्ड the normal आउँछ भन्ने कुराहरू हामीले रिफ्र्याक्सन अफ लाइटमा बुझ्ने हो। हेर, the bending of a light as it pass from one optical medium to another medium is called refraction of light. हेर, अब कस्तो बेलामा कहाँ जान्छ, अब यहाँ पहिला सबैभन्दा पहिला यो हेरौँ है। अब हामीले यहाँ सबैभन्दा पहिला चाहिँ यहाँ एउटा कुरा बुझ्नुपर्छ तिमीहरूलाई, म त्यो कुरा भनिदिन्छु। पहिलो रुल हो इफ त्यो, अब पहिला सबैभन्दा पहिला डेन्सर र रियरर मिडियम भन्ने बुझौँ। अब डेन्सर मिडियम भनेको के हो र रियरर मिडियम भनेको के हो भन्दाखेरि डेन्सर र रियरर मिडियम भनेको कम्प्यारिजन हो। डेन्सर रियरर मिडियम यो भनेको यो कम्प्यारिजन हो है। डेन्सर र रियरर मिडियम भनेको कम्प्यारिजन हो। कस्तो कम्प्यारिजन त नि भनेर भन्दा कुन त्यो मिडियममा, दुईवटा मिडियममा स्पिड अफ लाइट कस्तो छ, जुन मिडियममा स्पिड अफ लाइट धेरै छ त्यसलाई हामी रियरर मिडियम भन्छौँ। सुन, जुन मिडियममा स्पिड अफ लाइट धेरै छ त्यसलाई हामी रियरर मिडियम भन्छौँ र जुन मिडियममा स्पिड अफ लाइट कम छ त्यसलाई हामी डेन्सर मिडियम भन्छौँ।
अब यसलाई तिमीले बुझ्नुपर्दा जुन मिडियमको डेन्सिटी धेरै छ त्यसलाई डेन्सर मिडियम भन्न पनि सक्छौ, दुईटा अब्जेक्ट बिचको डेन्सिटी कम्पेयर गरेर। जस्तो कि यो कस्तो बेलामा तिमी यो नर्मली यो लजिक कस्तो बेलामा लगाउन सक्छौ, एयर र वाटर, ठिक छ, वाटर र ग्लास, ठिक छ। त्यस्तो बेलामा डेन्सर र रेयरर मिडियमको कन्सेप्ट लगाउन सक्छौ, अथवा यही नै हो, त्यही डेन्सर र रेयरर मिडियमको कुरा त्यसरी नै तिमी भन्न सक्छौ। अब यो डेन्सर र मिडियम रियरर मिडियममा चाहिँ लाइट के हुन्छ भन्ने कुरा बुझ है। If one number, यदि त्यो लाइट डेन्सरबाट रियरर मिडियमतिर गयो भने, if the light travel through the denser medium to rarer medium, it's bend away the normal भन्छ, पहिलो कुरा। दोस्रो कुरा, if light travel from rarer to denser medium, it bend toward the normal भन्छ। ल हेर, अब हेर, यदि कुनै पनि light denser medium, ray of light denser मिडियमबाट rarer मिडियममा गयो भने त्यो to bend away from the normal in, अनि रे अफ लाइट चाहिँ रियरर मिडियमबाट डेन्सर मिडियममा गयो भने त्यो टुवार्ड the normal bend हुन्छ। अब सुन, अब यो कसरी सम्झिने भनेर भन्दाखेरि यसरी हेर न, सम्झिने झुझुक्यो डेन्सर र रियरर के रे भन्ने लाग्छ भने यो अल्फाबेटिकल अर्डर राखेको डेन्सर र रियररलाई डी पहिला आउँछ, यो पछि आउँछ। तिम्रो रोल नम्बर पहिला 1 थियो, पछि 2 भयो भने तिमी घर जान मन लाग्दैन, तिम्रो मन अवे फ्रम the घर हुन्छ, ठिक छ। यदि तिम्रो रोल नम्बर are भनेको रियररबाट डेन्सर गएको, रियरर सेकेन्डमा आउँछ, डेन्सर फर्स्टमा आउँछ, तिमी सेकेन्ड थियौ, तिमी फर्स्ट भयो भने तिम्रो मन टुवार्ड घर जानतिर मन लाग्छ, टुवार्ड the home, होइन। त्यस्तै गरी अल्फाबेटिकल अर्डरमा राख अनि झुक्किन्छौ भने, झुक्किन्नौ भने त यो सजिलै छ। डेन्सरबाट रियररमा गयो भने अवेतिर जान्छ, रियररबाट डेन्सरमा गयो भने टुवार्ड the normal जान्छ, ठिक छ। यहाँसम्म ठिक छ। अब हेर, यहाँ हेर, मानौ मैले एउटा यहाँ ग्लास स्ल्याब बनाएँ। के बनाएँ? ग्लास स्ल्याब बनाएँ। हेर, यो रे अफ लाइट यहाँबाट आयो, इन्सिडेन्ट रे है, इन्सिडेन्ट रे भन्छ त्यसलाई। अनि यहाँ मैले नर्मल बनाएँ यो 90 डिग्रीको है। अब यहाँ हेर, अब यहाँ यो एङ्गल अफ इन्सिडेन्ट, यसलाई चाहिँ त्यो पार्टलाई चाहिँ, यो पार्टलाई चाहिँ हामी एङ्गल अफ इन्सिडेन्ट भन्छौँ, त्यसलाई आईले डिनोट गरिन्छ। ल हेर है, अब हेर, यो के हो? एयर हो। हेर, यो के हो? ग्लास स्ल्याब हो। यो के हो? एयर हो है, ठिक छ। अब हेर, यो रे अफ लाइट, अब एयर भनेको कुन मिडियम? रेयरर मिडियम, ठिक छ। ग्लास स्ल्याब भनेको कुन मिडियम? Denser medium. ल हेर, रियररबाट डेन्सरमा जाँदा टुवार्ड the normal bend हुन्छ। हेर है, यहाँसम्म भयो। यहाँबाट फेरि नर्मल लिने। अब यो डेन्सर छ, यो एयर फेरि रियरर हो, डेन्सरबाट रियररमा जाँदा अवे फ्रम नर्मल बेन्ड हुन्छ। यहाँसम्म बुझ्यौ तिमीहरू। अब हेर, तिमीहरूको लाइट यो ग्लास स्ल्याब नभएको भए यसरी जान्थ्यो नि होइन, यति बाङ्गो त हुन्थेन, सिधा हुन्थ्यो, तर पनि यहाँ बाङ्गो भयो, यसरी जान्थ्यो हो। जाँदाखेरि है मेनली जानुपर्ने यहाँबाट हो जानुपर्ने, तर यो ग्लास स्ल्याबले गर्दा यहाँबाट गयो भने यो बिचको डिस्टेन्स हुन्छ नि, यहाँ यहाँ सबै इक्वल हुन्छ। यसलाई भन्छ हामीलाई ल्याटरल सिफ्ट। कति सिफ्ट भयो त नि भन्ने कुरा ल्याटरल सिफ्ट। अब यसलाई एङ्गल अफ रिफ्र्याक्सन पनि भन्छ होइन। अब यसलाई इन्सिडेन्ट रे भइसकेपछि यसलाई इमर्जेन्ट रे हुन्छ है, तिनै तिनै कुरा हो। अब यहाँ हेरौँ, अब सबैभन्दा पहिला यता हेरौँ। ल हेर, यहाँ यही हो angle incidence ray, normal, angle of incidence यता भयो, toward the normal bend भयो, जानुपर्ने यताबाट थियो, normal away from the normal bend भयो, यता R2 छ, यता I2 छ, यता एयर छ, ग्लास छ, यता एयर भयो। यसलाई चाहिँ ल्याटरल सिफ्ट अथवा ल्याटरल डिस्प्लेसमेन्ट भन्छ है। ल अफ रिफ्र्याक्सन अफ लाइटमा हामी पुग्यौँ है त। The incident ray, normal ray and refracted ray lie in a point of incidence at the same place भन्छ। हेर है, यो भयो, यहाँबाट यहाँ अलि तल भयो, यो भयो प्लेन, यो इन्सिडेन्ट रे, यो नर्मल, यो नर्मल, यो एङ्गल अफ रिफ्र्याक्सनको पोइन्ट हैन, त्यो पोइन्ट अफ इन्सिडेन्ट भयो, त्यसपछि यो रिफ्र्याक्टेड रे अनि इन्सिडेन्ट रे, यो नर्मल, यो सबै यही पोइन्टमा पर्छन्। ओ भन्ने पोइन्टमा न यो पोइन्टमा पर्छन्। The refracted ray bends away from the normal when it's passed from denser to rarer. It bends toward the normal when it's passed from rarer to denser भइसक्यो। कता बेन्ड हुन्छ भन्ने कुरा। त रेसियो हेर, अब यता हेर, यस्तो नगरौँ है त, यस्तो नगरौँ। यो स्ट्रेट लाइन भयो, के भयो? स्ट्रेट लाइन भयो। स्ट्रेट लाइनमा यताबाट रे अफ लाइट पास भयो हो, यो पोइन्टमा ठोकियो, यो पोइन्टमा यहाँ हामी नर्मल रियाक्सन पनि, ए सरी नर्मल पनि यहाँ बनाउँछौँ हामी हैन। त्यसपछि गएर यो यतापट्टि बेन्ड भयो मानौँ हैन, यतापट्टिको आई हुन्छ भने यता एङ्गल अफ रिफ्र्याक्सन are हुन्छ। कुनै पनि पर्टिकुलर दुईवटा मिडियमको लागि, for two particular medium sine I and sine R, the ratio of incident, the sine ratio, के रेसियो मात्रै नभनौँ, the sine ratio of angle of incidence and angle of refraction हैन, sine angle of incidence and angle of refraction is constant के। जस्तो sine I sine R mu हुन्छ, म्याउ होइन है म्यु हो। साइन I र साइन are को भ्यालु पर्टिकुलर मिडियमको लागि एउटै हुन्छ, पानी र ग्लास स्ल्याबको लागि एउटै हुन्छ, एयर र ग्लास स्ल्याबको लागि एउटै हुन्छ, ठिक छ, एयर र वाटरको लागि एउटै हुन्छ, ठिक छ। हो, यसलाई कन्स्टेन्ट हुन्छ, यसलाई म्यु भन्छ, यसलाई refractive index of a medium भन्छ। अनि यो यही कुरा हो। यहाँ हामी साइन I र साइन are गरेर हामीले यही नै निकाल्ने हो। अब न्युमेरिकल गर्दै गर्दा हामीलाई थाहा छ, यहाँ क्वेसन पढौँ पहिला। A ray of light incident on a glass by making an incident angle incidence 30 हैन, 30 डिग्री बनाएको छ। एंगल अफ इन्सिडेन्ट भनेको 30। अब हामीले निकाल्न पर्ने होला angle of emergence, refractive index mu दिन्छ, म्यु भनेको 1.5 दिन्छ। हेर अब हेर साइन, अब म्यु भनेको के हो भन्ने बुझ, म्यु भनेको sine I by sine R हो नि, sine I by sine R हो नि। साइन आईको ठाउँमा साइन 30 राख अनि साइन आरको भ्यालु निकाल्ने। ल हेर है, 1.5 is equal to sine 30 divide by sine R, sine 30 को value 1/2, 1.5 is equal to 1/2 times sine R, ठिक छ। अब हेर, अब यहीँ क्यालकुलेसन गरिसकेको छ, 1/2 भने 0.5 भयो के अरे। अब यो 0.5 साइन 30, अब यो साइन आरलाई यता लग्यो, यता 1.5 राख्यो, हेर म्यु हेर, म्युलाई छुट्याइदियो, साइन 30 को भ्यालु राख्यो, 1.5 राख्यो, अनि यहाँ साइन आरलाई छुट्याइदियो, यता लग्यो। अनि हेर है, यहाँ यो चाहिँ बुझ्नुपर्छ। साइन are भनेको 1/3 हो भने आर भनेको साइन यता जाँदा साइन इन्भर्स हुन्छ है, साइन इन्भर्स 1/3 हुन्छ है, यो चाहिँ बुझ। अब तिमीले सिफ्ट क्यालकुलेटरमा सिफ्ट प्लस साइन हान्यौ भने, सिफ्ट प्लस साइन हान्यौ भने तिम्रो यस्तो आउँछ, साइन इन्भर्स आउँछ के, अनि त्यहाँ 1/3 राख्ने हो, भ्यालु आयो, रिफ्र्याक्सन, एङ्गल अफ रिफ्र्याक्सन आयो। अब अर्को टपिक छ हाम्रो रिभर्सिबिलिटी अफ लाइट भन्छ कि। लाइट एउटा पाथमा गयो, के गयो? लाइट एउटा पाथमा गयो, the principle of रिभर्सिबिलिटी। यता गयो भने लाइट फेरि यतै फर्केर आउने जुन हाम्रो स्टेट छ, सिम्पली स्टेट छ, यसलाई यो चाहिँ रिभर्सिबल हुन्छ। यो यतै फर्केर आउने चिजलाई चाहिँ हामी के भन्छौँ? रिभर्सिबिलिटी भन्छौँ। When a ray of light is passes from gas to air, हेर gas to air, the refractive index of air with respect to refractive index of glass represent by, हेर refractive index of air with respect to refractive index of glass represented by 1 by G mu A ले जनाइन्छ हैन। अनि रुक रुक रुक, the refractive index of the substance with respective to its vacuum is called absolute refractive index भन्छ के। भ्याकुममा यस्तो Speed of light in vacuum, speed of light in that particular medium, जसलाई चाहिँ हामी एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ होइन। The refractive index of the substance, कुनै पनि सब्सटेन्सको refractive index with respect to vacuum, किनभने भ्याकुममा लाइट अफ स्पिड एकदमै धेरै हुन्छ, म्याक्सिमम नै हुन्छ, 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ होइन। हो, त्यही भएर एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो भने the refractive index of the substance with respect to vacuum भन्छ कि यसलाई, ठिक छ। अब यहाँ हेर, अल्कोहलको रिफ्र्याक्टिभ इन्डेक्स एब्सोल्युट हो यो। अब कुनै पनि चिजको एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स र रिफ्र्याक्टिभ इन्डेक्समा चाहिँ फरक के हो भनेर सोध्छ कसैले भने के भन्न सक्छ भने एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको त्यो पर्टिकुलर मिडियम र भ्याकुमसँगको कम्पेरिजन हो कि, ठिक छ। अब हेर, तिमीलाई म्यु हो रिफ्र्याक्टिभ इन्डेक्स भनेको त sine I by sine R हो यो भनेको त। हेर, अब एउटा मात्रै मिडियम छ, अल्कोहल मात्रै भनेको छ, कुन मिडियमबाट कुनमा गएको त नि भन्दा भ्याकुमबाट अल्कोहल, अल्कोहलबाट भ्याकुम, कुनबाट कुनमा गयो त नि भन्ने कुरा त बुझ्नु पर्यो। त्यही भएर त्यहाँ दुईटा मिडियम चाहिन्छ भन्नुको कारण एउटाबाट अर्कोमा जाने हो। र एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सको केसमा चाहिँ यो चाहिँ भ्याकुमबाट हो के जाने, भ्याकुममा हो नि त हुने, त्यही भएर जस्तो भयो। अल्कोहलको 1.30, आइसको 1.31, वाटरको 1.33, प्याराफिनको 1.44, ग्लिसरिनको 1.75, ट्रुपेटाइनको 1.47, ग्लासको 1.50, रबीको 1.76 र डायमन्डको 2.42। The speed of light is inversely proportional to the density of the medium, हैन। जति धेरै डेन्सिटी भयो त्यति नै स्पिड अफ लाइट त कम हुने भयो हो। It's mean light travel faster in medium which have low density and than the medium which have high density. In fact, the refraction of light is due to the change in speed where they are passed from one medium to another. For light passing from vacuum to medium, refractive index भनेको speed of light in vacuum by speed of light in medium. मैले अघि नै भनिसकेँ, म्यु भनेको speed of light in vacuum divide by speed of light in medium हो क्या। भ्याकुममा त्यो लाइटले कति स्पिडमा हिँड्छ त नि, speed of light in vacuum क्या, अनि divide by speed of light in medium, त्यो मिडियममा कति हुन्छ। यहाँ जस्तो अब वाटरमा छ भने 3 लाख किलोमिटर डिभाइड बाई हाम्रो वाटरमा कति स्पिडले हिँड्छ त्यो राख्ने हो भने आउँछ। The velocity of light in air is 3 into 10 to power 8 meter per second भन्छ। यदि यहाँ चाहिँ भेलोसिटी अफ लाइट कति छ भन्दा 3 into 10 to power 8 meter per second छ। And its velocity in water is 2.2 meter per into 2.2 into 10 to the power 8 meter per second. Absolute refractive index of water भनेको त म्यु चाहियो। Vacuum in speed of light in vacuum भनेको 10 to the power 8 divide by 2.2 into 10 to the power 8 नै भयो, चट्ट काट्यो, 3 by 2.2 आयो। अब यो 3 by 2.2 भनेको कति आउँछ भन्दा 1.3 आयो है त। यो भनेको एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हो। हेर है, हामीले यसरी गर्न सक्छौँ। अब हामी डिस्पर्सन अफ लाइटमा जान्छौँ है। डिस्पर्सन भनेको के हो? छरिनु क्या, पोखिनु। डिस्पर्सनलाई पोखिनु नै चाहिँ नबनाऊ, छरिनु, फैलनु, यसरी बुझ्न सकिन्छ। अब सुन, लाइट छ नि, लाइट चाहिँ धेरै किसिमको, व्हाइट लाइट चाहिँ धेरै किसिमको कलरहरू मिलेर बनेको हुन्छ। जस्तो कि यो red, orange, yellow, green, blue होइन, भायोलेट, यस्ता विभिन्न किसिमका कलरहरू मिलेर बनेको हुन्छ। आइज्याक न्युटनले, न्युटन चाचाले उनको एक्सपेरिमेन्टमा ग्लास प्रिजममा चाहिँ बाट व्हाइट लाइट पास गर्दाखेरि 7वटा डिफ्रेन्ट कलरहरू फर्म भएको देखे। त्यसलाई चाहिँ हामी स्पेक्ट्रम अफ रेनबोज कलर भन्छौँ के होइन। यी विभिन्न किसिमका कलरहरू फर्म भएको देखे। त्यसपछि उनले भने लाइट चाहिँ, व्हाइट अफ लाइट चाहिँ विभिन्न किसिमका लाइटहरू मिलेर बनेको हुन्छ। यसलाई चाहिँ प्रिजमबाट चाहिँ लिनियरलाई चाहिँ सेपरेट गर्न सकिन्छ। अब यता हेर definition, the phenomenon of splitting of beam of light, एउटा beam of light while white light into its component color on passing through the refracting medium such as glass prism is known as dispersion of light भन्छ। रिफ्र्याक्टिङ मिडियम चाहिन्छ, फेरि जो बङ्गाउन पर्यो नि त, त्यो लाइटलाई थोरै बङ्गाउन पर्यो हो। त्यस्तो रिफ्र्याक्टिभ मिडियममा हामीले कुनै पनि लाइट पास गर्यौँ भने त्यसले लाइट कन्सिस्ट भएको त्यसमा बनेको के कम्पोनेन्टहरू, जति पनि कम्पोनेन्ट चाहिँ कम्पोनेन्ट कलरहरू छ त्यसलाई चाहिँ सेपरेट गरिदिने गर्छ, जसलाई चाहिँ हामी डिस्पर्सन अफ लाइट भन्छौँ क्या। अनि त्यसपछि गएर the formation of spectrum of seven color। अब यो हेर, भिआइभिजिआइओआर भिभिजिओर भन्छ क्या कसैले। ल हेर, कुनै पनि एउटा रे अफ लाइट, व्हाइट लाइटलाई ग्लास प्रिजममाबाट पठाउने हो भने यो डिफ्रेन्ट सेभेन कलरमा चाहिँ स्प्लिट हुन्छ। हेर, कुन कुनमा स्प्लिट हुन्छ? Violet, indigo, blue, green, yellow, orange र रेड। VIVGYOR भिब्जिओर भनेर पढ्छ मान्छेहरूले। यसरी पढ तिमीहरू, सम्झ। हेर, अब हेर, तिमीले न्युटन डिस्क भन्ने त सुनेछ होला। यहाँ न्युटन डिस्कको कुरा गरेछ कि नै? यहाँ न्युटन डिस्कको कुरा गरेको छैन है। हेर, म तिमीहरूलाई भन्छु, एउटा तिमीहरूले चक्का गोलो कार्डबोर्डमा डिफ्रेन्ट सेभेन पार्टमा तिमीहरू अहिले सेम एरियाकै बनाऊ, किनभने एरिया कति राख्ने भन्ने कुरा त्यो एक्सपेरिमेन्टबाट थाहा हुने कुरा हो, तर यति उति भन्नु नराखिकन सेम एरियामा violet, indigo, blue, green, VIVGYO 2 3 4 5 6, एउटा छुट्यो नि त, होइन त? तिमीहरू एउटा चक्का ल्याऊ, चक्कालाई काट, एक सरी एउटा मिलेन हौ, एउटा चक्का ल्याऊ, चक्कालाई तिमीहरू एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भाग, छ सात भाग लगाऊ र यहाँ तिमीहरूले VIBGIOR यति कलर हो र violet, indigo, blue, green, red, orange, yellow, VIVGY हो है, येल्लो, ओरेन्ज र रेड भर्यो र तिमीहरूले यसलाई स्पिडमा घुमायो भने यो सिधै व्हाइट लाइट जस्तो देखिन्छ के है, ठिक छ। हो, यसलाई चाहिँ यो यसबाट पनि हाम्रो लाइटमा चाहिँ विभिन्न किसिमका कलरहरू मिलेर बनेका हुन्छन् व्हाइट लाइटमा भन्ने कुरा थाहा हुन्छ। हेर, the dispersion is seen is least for red and more for violet, होइन। डिस्पर्सन अफ लाइटकै कुरा गर्दाखेरि यहाँ हेर, हामीले यहाँ एङ्गल अफ यहाँ डेभिएसनको कुरा गर्छौँ, त्यसको बारेमा पहिला यतै बुझौँ। हेर, त्यो डिस्पर्सनको कुरा छ, डिस्पर्सन छ, यो रेडको लागि कम हुन्छ, तर भिब्जियरको लागि चाहिँ यो सरी भाइलेटको लागि चाहिँ यो एकदमै बढी हुन्छ है। एकदमै बढी भइसकेपछि यहाँ भनेको छ हाम्रो यहाँ dispersion, a dispersion is seen to be least for red and most for violet. The refractive index of a transform material is maximum for violet है। जति धेरै डिस्पर्सन हुन्छ त्यति नै धेरै रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ होइन। And least for those the region of dispersion of different deviation of different color produced due to difference in refractive index for them भन्छ के। ती डिफ्रेन्ट कलरहरूको लागि रिफ्र्याक्टिभ इन्डेक्स पनि फरक फरक हुने भएकोले त्यस्तो हुने हो भनेर भनेको छ। अब यहाँ हेर, यहाँ मैले अघि भनिसकेँ, कुनै पनि एउटा बिम अफ लाइटलाई यहाँबाट पास गर्यो भने violet, indigo, blue, green, yellow, orange र रेड बन्छ। यो स्क्रिनमा देखिन्छ, स्क्रिन भन्नाले एउटा पर्दा राखेर एउटा पेपर राखेर त्यसमा देखिन्छ। यो जति पनि यो जानुपर्ने थियो, यो यति अघि हामी ल्याटरल सिफ्ट पढेको थियौँ नि, ल्याटरल सिफ्टमा ओरिजिनल रेको जुन पोजिसन छ नि त्यहाँबाट इमर्जेन्ट रे जति टाढा गएको थियो नि त्यो बिचको डिस्टेन्सलाई चाहिँ हामी ल्याटरल सिफ्ट भनेको थियौँ भने यहाँ जहाँबाट जति एङ्गलमा जानुपर्ने हो नि त्यहाँ नगएर केही तलबाट गएछ भने त्यो र जानुपर्ने एङ्गल र गएको एङ्गलको बिचको जुन एङ्गललाई चाहिँ हामी डेभिएसन एङ्गल भन्छौँ। यहाँ एक्टिभिटिज हो, तिमीहरूले नै गर्न सक्छौ। हेर, यो जब यहाँ एउटा प्रिजम राख्यौ र व्हाइट लाइट पास गर्यौ भने यो डिफ्रेन्ट सेभेनवटा कलरमा चाहिँ स्प्लिट भयो। यहाँसम्म बुझ्यौ र हेर, अब म यता प्रिजम बनाउँछु। यो कलर एउटा, हेर है, हेर, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कलरहरू यो साइडमा परेपछि यो एउटै पोइन्टमा गएर यहाँ कन्भर्ज हुन्छन् के, प्रिजमले यहाँ गएर यो यस्तो तल त हुँदैन नि र है। कस्तो हुन्छ भनेर भन्दा हेर है, यस्तो परिरहेको हुन्छन्, 2 3 4 5 6 7 तिर। अनि यिनीहरू एउटै पोइन्टतिर गएर कन्भर्ज हुन्छन्, कहाँ तलतिर गएर कन्भर्ज हुन्छन् एउटै पोइन्टमा है। यो यहाँ चाहिँ टाढा देखियो, यहाँ देखाएको छ। अनि एउटै पोइन्टबाट यता व्हाइट लाइट भनेर निस्किन्छन्। यतापट्टि के हुन्छ, यहाँ ठुलै प्रिजम हुन्छ क्यारे होइन। यिनीहरू एउटै पोइन्टबाट आएर स्प्लिट भयो, यहाँबाट आएर यिनीहरू यहाँ स्प्लिट भयो, हेर यहाँबाट आएर यहाँ छरिए। त्यसपछि यहाँबाट रिकम्बिनेसन, यहाँ डिस्पर्सन भयो, यहाँ रिकम्बिनेसन, फेरि कम्बिनेसन भएर व्हाइट लाइट भएर स्क्रिनमा देखायो। यसलाई भन्छ recombination of 7 colour to show a white ray भनेर भन्छ है त। हस् त, आजलाई यति नै।